छोड दुःखलाई त जिन्दगानी छँदैछ।
अनि तिमीलाई हार्मोनियम बजाएर सिकेको छ कि छैन तिमीले?
छैन भरे फेरि एकान्तमा रुनु त छँदैछ।
घरमा किनिदिएको छ कि छैन बाबाले? हार्मोनियम बजाएर सिक्नु पर्यो, बुझ्यौ?
आऊ नाचौ अँध्यारोमा जुनकिरी नाचे जस्तै बतासमा उडौ आज सिमलको भुवा जस्तै दुई कदम साथ हिँडौ छुट्टिनु त छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त
अब भयो होला।
के हो तिमी कताबाट आयो?
छँदैछ।
बाहिर निस्केको थियौ?
धन्यवाद।
Thank you. ल अब के कुरा गर्ने हो,
यतैबाट उता स्टेसनमा नगरी यतैबाट आऊ।
के सोध्नु छ?
अङ्कलहरूले यता लेख्नु भएको छ कि नारायण गोपालले भने रिजालजी तपाईँ लेख्नु म गीत गाउँछु, तपाईँको गीत यो सुनेर मेरो होस हाँसै उड्यो भनेको के हो? होस हाँसै उड्यो भनेको
होस हवास उड्यो भनेको उहाँ आश्चर्यचकित हुनुभयो, यो त एकदम चाहिँ त कस्तो कहिले नसुनेको यस्तो यस्तो भन्ने किसिमले त्यसरी।
ए
आत्तिएँ भनेको नि,
किन?
कस्तो हो कस्तो।
होस हवास
मलाई थाहा भयो किन भन्दाखेरि उहाँले चाहिँ एकदमै मन पराएको गीत पनि गाउनुहुन्थ्यो अनि हजुरले नराम्रो गीत लेख्नु भएर गाउनु भएन भनेर आत्तिएको।
त्यही भनेर आत्तिएको।
ए
के गरी गाइदिनु भएन भने त नराम्रो गीतकार भइयो भनेर आत्तिनु भयो।
ए
मैले त्यही सुनेको हुनाले मैले भनिदिएँ तिमीलाई। हामी पनि बिस्तारै लाग्नु।
बाबाले पनि मलाई त्यही भन्नुभएको थियो
ल ल thank you. आज तिमीले कसलाई भेट्यौ?
कालीप्रसाद रिजाललाई।
ए थाहा छ उहाँको बारेमा होइन? ल thank you. ल रमाइलो भयो।